हामी क्यास फ्लोको इन्डाइरेक्ट मेथड 2024 अथवा 25मा आएको अथवा 2081मा हिसानबाट आएको प्री बोर्डको क्वेसनबाट इन्डाइरेक्ट मेथडबाट लिएर आएको छौँ। यहाँनिर हामी गर्छौँ इन्डाइरेक्ट मेथड। र अब यो बोर्डमा चाहिँ इन्डाइरेक्ट मेथड आउने सम्भावना देखिरहेछ बढी, किनभने गत साल लास्ट टाइम पनि इन्डाइरेक्ट मेथडबाट चाहिँ हाम्रो त्यो ब्याकअप जुन ब्याक एक्जाम दिएको थियो तिनीहरूलाई चाहिँ इन्डाइरेक्टबाट आएको थियो, त्यो अहिले सम्भावना बढी छ। मैले त 50% भन्दा बढी देखिरहेको छु इन्डाइरेक्टबाट। र युजिङ इन्डाइरेक्ट मेथड, ल यसमा रेगुलर ट्रान्जेक्सनहरू रेकर्ड हुँदैन है अपरेटिङभित्र। तपाईँलाई यदि क्यास फ्लोमा इन्डाइरेक्ट मेथड सोध्यो भने अपरेटिङ मात्र चेन्ज हुन्छ। अब हाम्रो इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ जस्ताको तस्तै पहिला जुन वेबाट गर्थ्यौँ सेमबाट है। तपाईँले यहाँ फर्स्टमै अपरेटिङ गर्नुपर्छ नि छैन, cash flow from investing activities, cash flow from financing गरेर लास्टमा अपरेटिङ गरे पनि पाउनुहुन्छ है। तपाईँले कतिपयलाई त्यो डाइरेक्ट मात्र धेरै प्र्याक्टिस गरेको भएर डाइरेक्ट आउने इन्डाइरेक्ट नआउने हुनसक्छ, त्यसको लागि पनि प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गर्दा गर्दै नै अन्तिम उपाय नै लागेन भने तपाईँले इन्भेस्टिङ र फाइनेन्सिङको मात्र गर्नुभयो भने पनि त्यहाँबाट मार्क्स आउँछ। र यहाँनिर पहिला हामी अपरेटिङ नै गऱ्यौँ, अपरेटिङ नै फर्स्टमै गर्नुपर्छ भने छैन। ल cash flow from operating activities. अब हाम्रो डाइरेक्ट मेथडमा चाहिँ पहिला कस्टमरबाट क्यास कलेक्सन गर्ने, क्यास कलेक्सन गरेपछि सप्लायर साउलाई लगेर दिने, त्यसपछि इम्प्लोइजहरूलाई तिर्ने अनि इन्ट्रेस्ट र ट्याक्स तिर्ने भनिरहेको थियो। इन्डाइरेक्टमा त्यस्तो हेडिङ केही पनि लेख्नु पर्दैन। यसमा चाहिँ सबैभन्दा पहिला यहाँनिर तपाईँलाई नेट इन्कम भनेर दिन्छ। ल यो नेट इन्कम हिसानकोबाट है, ल यो हिसानको प्री बोर्डमा आएको क्वेसनबाट, हिसानको प्री बोर्डमा आएको ल 2025 अथवा 2080बाट ल हिसानको 8 मार्क्समा आएको इन्डाइरेक्ट मेथड क्यास फ्लोबाट है। ल इन नेट इन्कम भनेर यो क्वेसनमा दिएको छ तपाईँलाई, इन्कम स्टेटमेन्टको सेकेन्डमा दिएको छ नेट इन्कम भनेर 1 लाख। अब यसमा नन अपरेटिङ एक्सपेन्सेसहरू एड गर्नु। नन अपरेटिङ भनेको रेगुलर नहुने। अब रेगुलर नहुने भनेपछि स्यालेरी त रेगुलर हुन्छ, रेन्टहरू रेगुलर, यस्ता कुरा राख्न पाइँदैन, रेगुलर कुराहरू हुँदैन। रेगुलर चाहिँ डाइरेक्टमा हुन्छ, इरेगुलर चाहिँ इन्डाइरेक्टमा हुन्छ भनेर सम्झिनु पऱ्यो। ल यसमा add non operating expenses, regular हुनु भएन है। ल non operating expenses or non cash expenses, खर्च हुने पैसा नजाने। जस्तो डेप्रिसिएसन भयो भने फर्निचर भेल्यु घट्छ, मसिन घट्छ, तर पैसा त लगेर बुझाउनु पर्दैन। यहाँ नन अपरेटिङ माथि भयो भने नन अपरेटिङलाई हामीले चाहिँ यहाँ एड उसमा लेस गर्ने र नन अपरेटिङ इन्कम, इन्कम तल एक्सपेन्सेस माथि गर्ने है त। ल non operating income or gain, gain भनेको संस्थालाई फाइदा भयो भने यो साइडमा, संस्थालाई घाटा भयो भने माथि। जस्तो अब तपाईँलाई यहाँ डेप्रिसिएसन भयो भने माथि, एप्रिसिएसन भयो भने तल है। तपाईँलाई के अरे यहाँनिर केही बेच्दा लस भयो, फर्निचर बेच्दा लस भयो अथवा मसिन बेच्दा लस भयो भने माथि, गेन भयो भने तल। यसको मैले फर्मेटको कन्सेप्ट चाहिँ पार्ट 1 इन्डाइरेक्टको पार्ट 1मा दिएको छ, त्यसमा एकचोटि हेरेर आउनु होला। र यो क्वेसनमा तपाईँलाई दिएको छ डेप्रिसिएसन, यहाँनिर अफिस एक्सपेन्सेस छ, अफिस एक्सपेन्सेस रेगुलर हुन्छ, त्यो रेकर्ड हुँदैन। यहाँ के अरे हाम्रो ट्यान्जिबल एसेट्सलाई चाहिँ डेप्रिसिएसन भन्छ भने इन्ट्यान्जिबलको डेप्रिसिएसनलाई रिटर्न अफ भन्छ। त्यो return of goodwill, patent, ट्रेडमार्कदेखि पनि हेरिराख्ने ल। गुडविल रिटर्न अफ, ल गुडविल रिटर्न अफ दिएको छ क्वेसनमा तपाईँलाई 4000। र अर्को दिएको छ डेप्रिसिएसन भनेर, ल डेप्रिसिएसन भनेर दिएको छ तपाईँलाई 15,000, घाटा आउनु पऱ्यो है संस्थालाई। र अर्को तपाईँलाई दिएको छ तल premium on redemption of debenture. यो भन्दा कस्तो हो भने यो मैले कुनै मान्छेबाट 100 रुपियाँ सापट लिएँ भने त्यसलाई चाहिँ इस्यु भन्छ, ऋण लिएको है। अनि ऋण लिएपछि त तिर्नुपर्छ, त्यही 100 रुपियाँ मैले तिर्दाखेरि सपोज 10 रुपियाँ एक्स्ट्रा तिरेँ हो, यसलाई चाहिँ प्रिमियम भन्छ। अब यदि मैले सापटी लिएको पैसा, यदि मैले सापटी लिएको 100 रुपियाँमा यदि मैले तिर्दाखेरि 10 रुपियाँ एक्स्ट्रा दिएँ भने that is called premium. मेरो पैसा त 110 गयो, यसलाई चाहिँ रिडेम्सन भन्छ। रिडेम्सन भनेको फिर्ता गर्ने बेलामा, त्यसो भए त 10 रुपियाँ त घाटा भयो नि त, लस माथि। यहाँ क्वेसन के भनेको छ भने premium on redemption of debenture, ऋण फिर्ता गर्दा 2000 पैसा संस्थाले बढी तिर्यो, संस्थाको बढी पैसा गयो, संस्थालाई त घाटा, घाटा यहाँ राख्ने। ल premium on redemption of debenture, ल premium on redemption of debenture, ऋण फिर्ता गर्दाखेरि बढी पैसा 2000 पैसा बढी तिर्यो। ल अनि तल तपाईँले दिएको छ gain on sales of plant भनेर, कुनै प्लानहरू मसिनहरू बेच्दा गेन भयो, लस यता हुन्छ गेन चाहिँ तल। ल gain on sales of plant, यसमा गेन र लसको कुरा है। ल तर हाम्रो डाइरेक्ट मेथड हो भने गेन लस केही पनि राख्न पाइँदैन। ल यहाँनिर तपाईँलाई दिएको छ 5000, अरू आइटम यो दिएको छैन। यो टोटल भयो 21,000। यो भेल्युलाई चाहिँ एड गर भनेको छ, यो भेल्युलाई चाहिँ लेस गर भनेको छ, त्यसलाई चाहिँ ब्राकेट गर्नु। अब तपाईँलाई त्यहाँनिर यदि डेप्टर्स दिएको छ, अकाउन्ट रिसिभल दिएको छ, बिल्स पेबल दिएको छ, होइन, आउटस्ट्यान्डिङहरू दिएको छ भने त्यो रेकर्ड हुन्छ। अब यता हामी ब्यालेन्स सिटतिर आउँछौँ र ब्यालेन्स साइडतिर हाम्रो क्रेडिटर्स भनेको छ। यो आइटम सक्यो है, अलि तल 2-3 लाइन छोडेर लाइबिलिटिज बढ्यो पैसा नि बढ्छ, लाइबिलिटिज घट्यो भने पैसा नि घट्छ। ल इन्क्रिज इन क्रेडिटर्स भनेर दिएको छ। ल इन्क्रिज इन क्रेडिटर्स, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। ल इन्क्रिज इन क्रेडिटर्स भनेर 20,000 बढ्यो, क्यास पनि बढ्यो। अब यसमा inventory, debtors, account receivable, bill receivable हुन्छ। यहाँ इन्भेन्ट्री मात्र भनेको छ अथवा स्टक भनेको छ। स्टक भनेको एसेट्स, स्टक भनेको स्टोरमा सामान बढ्यो, इन्क्रिज इन स्टक, एसेट्स बढ्यो भने क्यास घट्छ, 30,000 माइनस, अन्त अरू आइटम छैन, अरू आइटम छैन भने यहाँ माइनसको भ्यालु ठुलो छ, त्यही भएर माइनस गर्ने। ल अब अपरेटिङ सकियो। ल यति चेन्ज हो। अब इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटी चाहिँ एज it is पहिला जस्तै सेम। ल cash flow from operating expenses, ल सरी अपरेटिङ एक्टिभिटिज। ल यसमा एबिसिडी छैन, प्लसलाई प्लस गर्ने, माइनसलाई माइनस गर्ने, यो अपरेटिङ भयो। यहाँनिर गर्दाखेरि माथि छ पहिला 1 लाख, अनि यो प्लस यहाँ एड गर भनेको छ, प्लस 21,000 माइनस 5,000, यहाँ माइनस 10,000 गर्दा यहाँनिर आयो तपाईँको 1,06,000। यो चाहिँ तपाईँको हिसानबाट आएको क्वेसन है त, 2025 इङ्ग्लिस डेटमा र नेपाली डेटमा 2081 मा। ल अर्को छ हाम्रो cash flow from investing activities. ल क्यास फ्लो फ्रम इन्भेस्टिङमा अब कति लगानी, मसिन, फर्निचर, इक्विपमेन्ट, भेहिकल के के छ सबै राख्ने यसमा। अब यहाँनिर तपाईँले एसेट साइडमा हेर्नुभयो भने एसेट साइडमा इन्भेस्टमेन्ट भनेको छ, एडिसनलमा केही पनि दिएन भने बढ्यो भने पर्चेज लेख्ने, घट्यो भने सेल्स लेख्ने। यहाँ इन्भेस्टमेन्ट पहिला 50 थियो, अहिले घटेर 30 भयो, घट्यो भने सेल्स लेख्ने भने मैले। ल सेल्स अफ इन्भेस्टमेन्ट, एसेट्स घट्यो अथवा इन्भेस्टमेन्ट बेच्यो भने पैसा आउँछ। ल इन्भेस्टमेन्ट के गरेको छ अहिले 20,000मा बेच्यो। अनि तल एडिसनलमा तपाईँलाई एडिसनल इन्फर्मेसनमा दिएको छ प्लान पर्चेज भनेर। ल पर्चेज अफ प्लान, ल पर्चेज अफ प्लान, प्लान किन्यो भन्छ, किन्यो भने त पैसा जान्छ, 55,000मा किन्यो, पैसा पनि 55,000 गयो। अब यहाँनिर हेर्नु त एकचोटि यो लाइनले के भनेको छ, Gain on sales of plant, plant बेच्दा 5,000 नाफा भयो, प्लान बेच्दाखेरि 5,000 नाफा भएछ, प्लान त बेचिरहेको रहेछ नि त, अन्त बेचेछ त पैसा आएको छ, त्यो हामीलाई पैसा चाहियो, कतिमा बेचेको हो त। तपाईँले यता इन्कम स्टेटमेन्टको यहाँ तल तपाईँलाई के भनेको छ भने gain on sales of plant भनेको छ, प्लान बेच्दाखेरि 5,000 नाफा भनेको छ र बिचमा तपाईँलाई बुक भेल्यु भनेर दिएको छ र बुक भेल्यु भनेर 30,000 भनेको छ, 30,000 भनेको छ र यता चाहिँ तपाईँलाई 5,000 चाहिँ गेन भएको भनेको छ। राम्रोसँग ध्यान दिनुहोस् है, Gain on sales of plant, plant बेच्दा गेन भयो भनेपछि त प्लान त अवश्य बेचिया छ होइन, बेचेपछि त राख्नु पर्यो यहाँ। अब बुक भेल्यु भनेको प्लान 30,000 को छ, बेच्ने बेलामा जस्तो यो सपोज यो प्लान हो अरे, यसको भेल्यु आज 30,000 छ, यसलाई बुक भेल्यु भन्छ। अनि यसलाई बेच्दाखेरि मैले 5,000 नाफा राखेर बेचेँ अरे, अनि 30,000 को भेल्युलाई 5,000 नाफा राख्यो भनेपछि 35,000मा बेचेको रहेछ, बेचेपछि त पैसा आयो, सेल्स त राख्नु पर्यो, प्लान बेचेको छ, बेचेर त गेन भइरहेछ, गेन भइरहेछ, किन गेन हुन्छ भन्दा बेचेर।
त्यसै हामीलाई यहाँ कति बेच्यो त्यो त राख्नु पऱ्यो नि। ल सेल्स अफ प्लान्ट बेचिरहेछ, हामीलाई प्रफिट र गेन राख्ने होइन। यसमा 30,000को प्लानलाई 5,000 नाफा राखेर त्यो प्लस 35,000 पैसा आयो, बेच्यो भने पैसा आउँछ। ल टूको टोटल प्लान किन्न पनि सक्छ, प्लान बेच्न पनि सक्छ। ल total cash flow from investing activities. ल यहाँनिर ट्याक्क यो पनि 55 भयो, प्लस प्लस माइनस पनि 55 भनेपछि यहाँनिर तपाईँको 0 भयो। र अब एउटै साइडमा सकिएन भने फेरि अर्को साइडमा लाइन तान्न पायो, फेरि त्यहाँनिर डेट अथवा तपाईँले सिरियल नम्बर अनि पर्टिकुलर यस्तो केही पनि लेख्न पाइन्न है। अब यो साइडमा आयो मैले यहाँनिर 2 सक्यो, 3मा फाइनेन्सिङ। ल cash flow from financing activities. बोर्डमा इन्डाइरेक्ट आउने सम्भावना धेरै देखिरहेछ क्यास फ्लोबाट। ल अब यहाँ सेयरहरू हेर्ने, अब फाइनेन्सिङ भनेको फन्ड रेज गर्ने। अब यहाँ लाइबिलिटी साइडमा सेयर पहिला 1,80,000 थियो, अहिले बढेर 2,50,000 भएको छ। 1,70,000 चाहिँ सेयर इस्युज गरेर सेयर बेचेर कम्पनीले पैसा उठाइरहेछ। Issue of share capital dear investor, तिमीहरूसँग भएको पैसा मलाई देऊ, म बिजनेस रन गर्छु भनेर पैसा उठाइरहेछ। ल सेयर इस्युज गरेर 70,000 इन्भेस्टरबाट पैसा लिएको। अनि अर्को डिभेन्चर छ। अब डिभेन्चरमा यहाँ राम्रोसँग बुझ्नुहोस्, डिभेन्चर भनेको ऋण, पहिला ऋण छ 1 लाख, अहिले घटेर 80,000 भएको छ, 20,000 ऋण तिर्यो। र पछाडि के भनेको छ भने premium on redemption of debenture, ऋण तिर्दा यसले के गरेछ, पहिला डिभेन्चर भनेर लाइबिलिटी साइडमा डिभेन्चर भनेर पहिला 1 लाख ऋण थियो, अनि अर्को वर्ष तपाईँलाई 80 भन्यो, ऋण किन घट्यो भन्दा 1 लाखको ऋण किन 80 छ भन्दा 20 त तिर्यो। अनि यो 20,000 ऋण तिर्दाखेरि ऋण तिर्ने बेलामा प्रिमियम सहित तिरेको छ। भन्न खोजेको यसले के गर्न खोजेको भन्दा ऋण तिर्दाखेरि यसले ऋण मात्र तिरेको छैन, एक्स्ट्रा पैसा थपेर दिएको छ। ल रिडेम्सन अफ डिभेन्चर, ल redemption of debenture with premium भनेको छ। प्रिमियम भनेको यसले ऋण मात्र तिरेको छैन, एक्स्ट्रा पैसा। हेर्नु त यसपालि 20,000 ऋण बुझायो, अनि तल के भनेको छ इन्कम स्टेटमेन्ट भन्दा 2,000 प्रिमियम सहित तिरेको छ भनेको छ। 20,000 ऋण 2,000 प्रिमियम भनेपछि यसले टोटल लगेर 22,000 लगेर बुझाइदियो ऋण है, ऋण दिने मान्छेलाई एक्स्ट्रा पैसा थपेर दिएको। र अर्को के गरेको छ, यो संस्थामा लगानी गर्ने इन्भेस्टरलाई एडिसनल भनेको छ डिभिडेन्ड तिरेको छ, डिभिडेन्ड पे। त्यो र ऋण लिँदा अथवा दिँदाखेरि प्रिमियम डिस्काउन्ट हुनसक्छ है भन्ने कुरा बुझ्नुपर्छ। यहाँनिर यसले के गर्यो, 55,000 चाहिँ ओनरलाई प्रफिट डिस्ट्रिब्युट गर्यो। ल थर्डमा total cash flow from financing activities, financing भनेको फन्डहरू रेज गर्ने। ल यो क्यालकुलेट गर्दा यो प्लस छ, प्लस छ, प्लस थिच्ने, यो माइनस गर्दाखेरि यहाँनिर यो 77 भयो, 77बाट 70 घटाउँदा 7,000 माइनस, माइनस भनेको पैसा गयो भनेको। ल होइन त, अपरेटिङ पनि आयो, इन्भेस्टिङ पनि आयो, फाइनेन्सिङ पनि आयो। ओभरअलमा हामीले क्यासको चेन्ज हेर्नुपर्ने छ। अनि यहाँनिर हेर्छौँ net change in cash, net change in क्यासमा 1 अपरेटिङ प्लसमा छ, इन्भेस्टिङ छैन, ल इन्भेस्टिङ केही पनि छैन। ल फाइनेन्सिङ भनेको 3 माइनसमा छ। ल 1,06,000बाट 7,000 घटाउँदा यहाँनिर आयो 99 प्लस, प्लस भनेको यो वर्ष 99,000 पैसा आयो भनेको है। अनि तपाईँलाई क्यास साइडमा हेर्दा ब्यालेन्स सिटको एसेट साइडमा त्यहाँ क्यास भनेर 2 वर्षको इन्फर्मेसन दिएको छ, फर्स्ट इयर र सेकेन्ड इयर भनेर तपाईँलाई दिएको छ, फर्स्ट इयर र सेकेन्ड इयर भनेर दिएको छ। तपाईँलाई क्यासको साइडमा यसले प्रिभियस इयरमा 75,000 थियो, त्यो पैसा अहिले यो इयरको इन्डमा आउँदा चाहिँ 174 भएको छ भन्न खोजेको। अब फेरि मैले रिकल गरेँ, अघिल्लो सालसम्म योसँग 75,000 थियो, त्यो पैसा अहिले बढेर 174 भयो। त्यसो भए यसमा यो जोडेर यसमा क्यासको बिगिनिङ भेल्यु जोडेपछि यो आउनुपर्छ भन्न खोजेको। अघिल्लो साल 75,000 थियो, यसपालि सस्तोमा फेरि 99,000 आयो। 99,000मा गत सालको पैसा जोडेपछि कति पैसा आउने भयो, 1,74,000 हुने भयो। Add opening cash at bank balance, opening cash balance र प्रिभियस इयरको संस्थासँग पैसा छ 75,000, 75,000 लास्ट इयरको छ, यसपालि 99 आयो भने टोटल पैसा योसँग 1,74,000 भयो। यसलाई चाहिँ क्लोजिङ क्यास ब्यालेन्स हुन्छ। क्लोजिङ क्यास ब्यालेन्स भनेको इयरको इनमा आउँदा अधिक अब कति क्यास अभाइलेबल छ त संस्थासँग, यसलाई चाहिँ हाम्रो क्लोजिङ क्यास ब्यालेन्स भन्छ। भनेको यदि यहाँनिर तपाईँलाई के छ भने इन्भेस्टिङ गर्ने र फाइनेन्सिङ गर्ने सेम वे, फरक के भन्दा अपरेटिङ। यदि तपाईँलाई अपरेटिङ गाह्रो लाग्दै आएको छ भने प्र्याक्टिस अलिकति बढी गर्नुपर्ने हुन्छ र तपाईँ यहाँनिर यसमा कन्फ्युजन हुन्छ, दुईवटा मात्र गर्न आउँछ भने दुईवटा मात्र गऱ्यो भने मार्क्स आउँछ होइन। अकाउन्टमा त जति गर्यो जति पोस्टिङ गर्यो त्यसको मार्क्स दिने हो, एन्सर मिल्नै पर्छ भन्ने होइन, प्रोसेसको मार्क्स आउने। तर तपाईँले यसलाई यहाँ सुरुमै यहाँनिर के भन्न सक्नुहुन्छ, म त इन्भेस्टिङ सुरुमै गरिदिन्छु, क्यास फ्लो फ्रम इन्भेस्टिङ, सेकेन्डमा क्यास फ्लो फ्रम फाइनेन्सिङ, लास्टमा लगेर क्यास फ्लो फ्रम अपरेटिङ लास्टमा गएर गर्छु भनेर यो अप्सन पनि हुन्छ। तपाईँलाई अपरेटिङ नै फर्स्टमा गर्नुपर्ने, अपरेटिङ गर्न नआएको कारणले क्वेसन छोड्ने भन्ने गर्नु हुँदैन। जहाँसम्म गर्न आउँछ, जतिसम्म पोस्टिङ गर्न आउँछ त्यो पोस्टिङ गऱ्यो भने त्यो पोस्टिङको मार्क्स आउँछ है। तेरो अकाउन्टमा चाहिँ एन्सर भन्दा पनि तपाईँले ठाउँमा राख्नुपर्ने ठाउँमा होइन, उसको कन्सेप्ट अनुसार उसको रुल अनुसार यदि राख्नु भएको छ भने त्यसको मार्क्स राख्नै पर्ने हुन्छ, आउँछ। त्यसरी तयारी गर्नु ल। त्यसको लागि धन्यवाद है त।